चाडपर्वलाई लक्षित गरेर यहाँहरूले सुरक्षा व्यवस्था कसरी तयार गर्नु भएको छ, के छ सुरक्षा योजना?
धन्यवाद। हाम्रो अब नेपालीहरूको महान चाडहरू अब दसैँ, तिहार, छठ, अब नेवारहरूको नयाँ वर्ष छ लगायतका पर्वहरू चाहिँ को हामी पूर्व सन्ध्यामा छौँ र हामीले विगत 5 गतेदेखि, गत यही महिनाको 5 गतेदेखि नै यस्ता चाडपर्वहरूमा चाहिँ सर्वसाधारणले हर्षोल्लासपूर्ण वातावरणमा चाहिँ चाडपर्व मनाउने र चाडपर्वमा चाहिँ कुनै पनि किसिमको अप्रिय घटना नघटोस् भनेर विशेष सुरक्षा योजना लागू गरेर अगाडि बढेका छौँ। अब यसपटकको विशेष सुरक्षा योजनामा हामीले तीन किसिमका कुराहरूलाई चाहिँ मध्यनजर राखेर चाहिँ हामी अगाडि बढेका छौँ। पहिलो भनेको यहाँलाई थाहा छ, हरेक वर्ष चाहिँ चाडपर्वको बेलामा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ काठमाडौँमा बसोबास गर्नुहुने जनसमुदायहरू चाहिँ बाहिर जानुहुन्छ। उहाँहरू काठमाडौँमा विभिन्न विद्यार्थीको रूपमा, विभिन्न कामको सिलसिलामा अथवा स्थायी बसोबास गरे पनि आफ्नो पुर्ख्यौली घरहरूमा चाहिँ आफन्तजनहरूको चाहिँ टिका थाप्न अथवा दसैँ मनाउन उहाँहरू जानुहुन्छ। ठुलो सङ्ख्यामा बाहिरिने यात्रुहरूलाई ध्यानमा राखेर, विगत वर्षहरूको अनुभवलाई पनि मध्यनजर राखेर पहिलो त उहाँहरू टिकट काट्ने बेलामा नठगिनुहोस्, बिचौलियाको उसमा नपर्नुहोस् भन्ने कुरा र अर्को यात्रा गरुन्जेलसम्म सफल यात्रा, सुरक्षित यात्रा होस् भन्ने कुरालाई मध्यनजर राखेर हामीले चाडपर्व सुरु हुनुभन्दा अगाडि नै सम्बन्धित व्यवसायीहरू, त्यहाँ चाहिँ चालक, सहचालकहरू र सुरक्षाकर्मी, ट्राफिक बसेर चाहिँ हामीले एउटा अन्तर्क्रिया गऱ्यौँ, कसरी चाहिँ राम्रोसँग चाहिँ यात्रुहरूलाई चाहिँ बाहिर पठाउने भनेर। त्यो प्रसङ्गमा चाहिँ हामीले दुईवटा कुरा, एउटा त टिकटहरू चाहिँ सर्वसुलभ होस्, क्युमा होस् र त्यसमा चाहिँ टिकट काट्दाखेरि चाहिँ बिचौलियाको भर नपर्नु परोस् भन्ने कुरालाई चाहिँ ध्यान दिएर चाहिँ अगाडि बढ्यौँ। त्यसको लागि विभिन्न ठाउँमा हेल्प डेस्कहरू पनि राखेको यहाँलाई जानकारी छँदैछ। दोस्रो कुरा चाहिँ यात्राको क्रममा पनि हैरानी नहोस्, छतमा राख्ने, मापसे गरेको चालकले चाहिँ चलाउने अथवा बसभित्र पनि कुनै किसिमको चाहिँ ठगी नहोस् भनेर त्यो कुरालाई मध्यनजर राखेर चाहिँ हामीले सुरक्षा योजना बनाएका छौँ र त्यही अन्तर्गत यो कार्यान्वयन पनि भइसकेको छ र यस्ता कार्यमा संलग्न डबल भाडामा लिने प्रयास गर्ने लगायतका चाहिँ यात्रुलाई हैरानी दिनेहरूलाई हामीले कानुनको दायरामा पनि ल्याइरहेका छौँ भने गत वर्षहरूको तुलनामा यसबाट धेरै न्यूनीकरण भएको हामीले पनि महसुस गरेका छौँ र सर्वसाधारणबाट पनि त्यो कुरा आएको छ। दोस्रो पाटो भनेको चाडपर्वको अवधिभर हामीलाई थाहा छ, चाडपर्व भनेपछि हामी धेरैजनालाई चाहिँ जुवा तास खेल्ने अनि के अरे यस्तो मापसे अत्यधिक गर्ने, त्यसपछि सवारी चलाउने मापसे गरेर जस्ता क्रियाकलापहरू चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ हामीले सचेतनामूलक कार्यक्रमको साथसाथै त्यस्तो कार्यमा संलग्नहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनको लागि चाहिँ हामीले सूचना संयन्त्र मजबुत बनाएको र त्यस्तालाई यहाँलाई थाहा छ हामीले कानुनको दायरामा पनि ल्याइरहेका छौँ। र अब चाडपर्वमा फेरि मौका छोपेर चाहिँ विशेष गरेर आपराधिक प्रवृत्तिका मान्छेहरूले चाहिँ आर्थिक कारोबार हुने क्षेत्रमा, यहाँलाई थाहा छ चाडपर्वमा चाहिँ हामी नेपालीहरू चाहिँ नयाँ लुगाहरू किन्ने, खानेकुराहरू किन्ने, ब्याङ्कबाट पैसाहरू निकाल्ने आर्थिक कारोबार धेरै हुन्छ, सुन किन्ने जस्ता कुराहरूमा आर्थिक कारोबार हुने क्षेत्रलाई लक्षित गरेर हामीले सादा पोसाक निगरानी र साथसाथै मोबाइल गस्तीहरू पनि र क्युआरटीहरू राखेर चाहिँ त्यस्तो कार्य चाहिँ नियन्त्रण गर्ने चाहिँ हामीले प्रयास गरेका छौँ र घटनाहरू छिटपुट बाहेक घटनाहरू हालसम्म नघटेको अवस्था पनि यहाँलाई म अनुरोध गर्न चाहन्छु। त्यसपछि अर्को चोरी लुटपाट जस्ता अपराधहरू नियन्त्रण गर्नको लागि हामीले चेक पोइन्टहरूलाई चाहिँ थप मजबुत बनाउने, सरप्राइज चेक पोइन्टहरू चाहिँ विभिन्न ठाउँमा राख्ने, ट्राफिकसँग संयुक्त चेक पोइन्टहरू विभिन्न ठाउँमा राख्ने कुराहरूलाई पनि हामीले थप प्रभावकारी बनाएका छौँ। यति भन्दै गर्दा चाडपर्वको बेलामा चाहिँ बाहिरबाट चाहिँ तस्करीका सामानहरू र विभिन्न विस्फोटक पदार्थहरू तिहारमा प्रयोग हुने जस्ता पनि आउन सक्ने सम्भावनालाई मध्यनजर राखेर हामीले नाका चेक पोइन्टलाई पनि एकदमै मजबुत बनाएका छौँ र डग स्निफिङ कुकुरद्वारा पनि नाकाहरूमा चेक जाँचको चाहिँ व्यवस्था मिलाएका छौँ भने यस्ता गलत प्रकृतिका व्यक्तिहरूको चाहिँ निगरानीको लागि चाहिँ हामीले विभिन्न ठाउँमा सादा पोसाक जनशक्ति पनि परिचालन गरेका छौँ। यो दोस्रो भयो भने अब तेस्रो, जहिले पनि के हुन्छ भने मान्छेहरूको आफ्नो लापरवाहीले गर्दा अपराधको शिकार बन्नु परेको हुन्छ। त्यसैले हामीले समुदाय प्रहरी साझेदारी अन्तर्गत जनचेतनामूलक कार्यक्रम पनि व्यापक रूपमा प्रचार प्रसार, पम्पलेटहरू वितरण गर्ने, घर दैलो कार्यक्रम गर्ने, माइकिङ गर्ने र विभिन्न हेल्प डेस्कहरू राखेर चाहिँ हामीले चाहिँ अडियो भिडियोहरू चाहिँ प्रदर्शन गर्ने सचेतनामूलक कार्यक्रमहरू गरेका छौँ र यसमा हामीले अनुरोध गरेका छौँ।
यदि तपाईँहरू घर छोडेर जानुहुन्छ भने घर कुरुवा अनिवार्य राख्नुहोस् र सम्भव भएन घर कुरुवा भने कमसेकम आफ्नो नजिकको छिमेकीलाई, विश्वासिलो छिमेकीलाई र नजिकको प्रहरीलाई जानकारी गराउनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। आफ्नो घर मजबुत राख्न, बहुमूल्य सामानहरू घरमा त्यत्तिकै नछोड्नको लागि पनि हामीले अनुरोध गरेका छौँ। यसै गरी हामीले जुवा तास जस्ता विकृतिहरूबाट बच्न, मापसेबाट चाहिँ बच्नको लागि चाहिँ हामीले अनुरोध गरेका छौँ। अनि चाडपर्वमा चाहिँ भड्किलो किसिमले चाहिँ धेरै खर्च पनि नगर्नुहोस् भनेर हामीले समुदायसँग मिलेर त्यो अनुरोध गरिरहेका छौँ भने विशेष गरेर किनमेलमा जाँदा अनि ब्याङ्क वित्तीय संस्थानहरूबाट चाहिँ पैसा विथड्र गर्दा यता गर्दा यदि तपाईँहरूलाई चाहिँ कुनै शङ्का लाग्छ भने नजिकको प्रहरीलाई भनिहाल्नुहोस्, हामी सुरक्षा प्रदान गर्छौँ। हाम्रो निगरानी त छँदैछ, त्यही पनि कोही व्यक्तिसँग शङ्का लाग्छ भने तपाईँहरू खबर गर्नुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। र साथसाथै हामीले समुदाय प्रहरी साझेदारी अन्तर्गत यदि तपाईँले कहीँ कुनै अपराध हुन लागेको, भइरहेको अथवा हुन सक्ने जस्तो लाग्छ अथवा चाहिँ कोही शङ्कित व्यक्ति अथवा चिजवस्तुहरू देख्नुहुन्छ भने 100मा डायल गर्ने बानी बसाउनुहोस्, 100मा डायल गर्नुहोस्। यो कुरा चाहिँ आफूले मात्रै होइन, आफ्नो घर परिवार नातागोता सबैलाई सिकाउनुहोस् भनेर पनि अनुरोध गरेका छौँ। यसको प्रतिफल स्वरूप चाहिँ हामीलाई त्यस्ता शङ्कित व्यक्तिहरूको सूचना पनि प्रशस्त मात्रामा आउने गरेको छ र अपराध घट्नुभन्दा अगाडि नै हामीले नियन्त्रणमा लिन सफल भएका छौँ।
जस्तो विगतका वर्षहरूभन्दा अलि फरक तयारीहरू यहाँहरूले के गर्नुभएको छ?
राम्रो कुरा गर्नुभयो। प्रहरीले गर्ने काम त सधैँ सुरक्षा प्रदान गर्ने हो, परिचालन हुने हो। यस वर्षलाई चाहिँ हामीले के गरेका छौँ भने हामीले सुरक्षा योजना बनाउँदा विगत वर्षमा घटना घटेका अथवा चाहिँ कुन प्रकृतिका घटना कुन एरियामा घटे, घटनाहरूको एनालाइसिस, एरियाको एनालाइसिस, यी सबै गरेर ती ठाउँमा चाहिँ त्यही किसिमको चाहिँ उदाहरणको लागि चाहिँ कुन एरियामा चाहिँ बढी लुटपाटको घटनाहरू घटेको थियो, लुटपाटमा कस्ता किसिमका मान्छेहरू संलग्न भएका थिए, चोरी कुन एरियामा भएको थियो, यस्तै के अरे जुवा तासहरू कुन एरियामा बढी भएको थिए अथवा चाहिँ के अरे मादक पदार्थको दुर्व्यसनबाट झैझगडाहरू कुन एरियामा बढी भएका थिए, कुन ठाउँमा चाहिँ कस्ता कार्यक्रमहरू भएका थिए, यी सबै कुराहरूको चाहिँ विगत 3-4 वर्षको चाहिँ एनालिसिस गरेर त्यही ठाउँमा त्यस्ता विशेष गरेर ती स्थानहरूमा चाहिँ त्यस्ता हुन नसक्ने गरेर चाहिँ हामीले सुरक्षा योजना बनाएका छौँ भने अर्कोतर्फ हामीले यस वर्ष चाहिँ हामीलाई सूचना प्राप्ति समुदाय प्रहरी साझेदारीले गर्दा सूचना प्राप्ति बढी भइरहेको छ र अझै प्रचार प्रसार गरेकोले अपराध घट्नुभन्दा अगाडि नै सूचना आउने माध्यमलाई चाहिँ अझ भरपर्दो बनाएर अनि त्यसलाई सूचना आउन साथ तत्काल परिचालन हुन सक्ने जनशक्ति क्विक रियाक्सन टिमको रूपमा चाहिँ जाने गरेर चाहिँ हामीले चाहिँ तयारी हालतमा पनि राखेका छौँ।
जस्तो अब यो चाडपर्व विशेष सुरक्षा योजना लागू भएसँगै केही दिन अघि हात्तीगौडा र कुलेश्वरमा पनि चोरी र लुटपाटको घटनाहरू त भयो नि।
हजुर हजुर हजुर, होइन, हाम्रो चाहना त के हुन्छ भने एउटा पनि अपराध नघटोस्, तर सङ्ख्याको जुन घटना घटेको छ त्यसको रियाक्सन पनि त फेरि घटना घट्दै घट्दैन भन्ने होइन। समाज हो, यहाँ अपराध प्रवृत्तिका मान्छेहरू पनि छन्, धेरै छन्। कतिपय अवस्थामा हाम्रो आफ्नै कारणले पनि भनौँ न आफूले कमजोर गरेर, उदाहरणको लागि चाहिँ अब घर परिवार हिँड्यो अनि त्यो सेल्फी हानेर खिचेर चाहिँ हामी त घर छोडेर हिँड्यौँ भन्ने जस्ता कुराहरू पनि गरेर चोरले चाहिँ घर टार्गेट बनाएका अथवा चाहिँ केटीहरूले चाहिँ म फिलिङ लोन्ली भनेर घरमा एक्लै छु भने फेसबुकमा अपलोड गरेका, यी गर्नु हुँदैन भनेर हामी भनिरहेका छौँ। तर त्यति भनेर भने जस्तै अपराध प्रवृत्तिका मान्छेले प्रयास त गरिरहेका हुन्छ। त्यसैले मैले यहाँलाई निवेदन गरेँ छिटपुट गर्न, तर ती घटना घटिसके पनि दोषीलाई कारवाही गर्नको लागि चाहिँ हामी उत्तिकै सशक्त ढङ्गले अगाडि बढेकोले धेरै घटेका घटनाका पनि अपराधीहरू चाहिँ कानुनको दायरामा आएको अवस्था छ।
जस्तो सरले अघि नै भन्नुभयो, विगतका केही वर्षका आपराधिक घटनालाई चाहिँ हामीले हेरेर नै अहिले नयाँ सुरक्षा व्यवस्था बनाएको छु भन्नुभयो।
हजुर,
यो चोरी र लुटपाटका घटनाहरूमा प्राय मान्छेहरू कस्ता प्रकृतिका मान्छेहरू बढी संलग्न भइराखेको पाइन्छ?
होइन, यस्तो के देखिन्छ भने प्राय अपराधमा संलग्न हुने 17-18 वर्षदेखि 25 वर्षको एज ग्रुप नै बढी देखिन्छ र त्यसमा पनि अब अलिकति बेरोजगार टाइपका युवाहरू। र सबभन्दा त्योभन्दा पनि ध्यान दिनुपर्ने कुरा चाहिँ के देखियो भनेदेखि नयाँले घटना घटाउने भन्दा पनि पुरानै एक दुई पटक चाहिँ घटना घटाएर पुलिस केस भइसकेका अथवा विगतमा अपराधमा संलग्न भएकाहरू नै संलग्न भएको देखियो। त्यसैले हामीले विगत 3-4 वर्षको हामीले एनालाइसिस गर्दाखेरि चाहिँ को को चाहिँ यहाँ अपराधमा चाहिँ यस्ता लुटपाट अथवा चोरीमा संलग्न भएका रहेछन्, पकेटमारीमा संलग्न भएका रहेछन्, उनीहरूको लिस्ट हेरेर हामीले कतिलाई चाहिँ समुदाय प्रहरी साझेदारी अन्तर्गत उनीहरूको अभिभावक राखेर बोलाएर हामीले यस्तो नगर्नलाई चाहिँ वार्निङ पनि गऱ्यौँ, कतिलाई तारिकमा पनि राखेका छौँ अनि कतिलाई चाहिँ उनीहरूले गरेको अपराधको चाहिँ प्रकृति अनुसार उनीहरूको कसुर अनुसार चाहिँ के अरे हामीले नियन्त्रणमा लिएर पनि राखेका छौँ। यहाँले अनुभव गर्नुभएको होला, पकेटमारीहरू हामीले यसरी नियमित फलो गरेको र चाहिँ सादा पोसाकका प्रहरी पनि बसमा परिचालन गरेको हुनाले पकेटमारीका घटनाहरू अलमोस्ट छैन भन्ने बराबर चाहिँ भएको छ, छिटपुट बाहेक नभएको घटना छ। त्यस्तै त्यो जुन सार्वजनिक स्थानमा लुटपाट ब्याग छिन्यो अथवा मोबाइल तान्यो यस्तो भन्ने अथवा सिक्री तान्यो भन्ने घटनाहरू धेरै न्यूनीकरण भएको छ। भनेको मतलब एउटा हामीले क्राइटेरिया कस्तो भने विगतमा अपराधमा संलग्न भएको मान्छेलाई नियमित निगरानी, उनीहरूमाथि निगरानी गरिसकेपछि त्यस्ता अपराध न्यूनीकरण हुँदो रहेछ। यसै गरी विगतका अनुभवहरूले चाहिँ के देखिन्छ भनेदेखि जस्तो कोर एरिया, यो न्यु रोड, इन्द्रचोक, असन लगायत अन्य स्थानहरू जस्तो के अरे बस पार्कहरू अनि कोटेश्वर चोक, जाउलाखेल चोक जहाँ मान्छेको बढी भिडभाड हुन्छ त्यस्तो ठाउँहरूमा चाहिँ त्यस्ता सिक्री तान्ने अथवा चाहिँ ब्याग तान्ने, मोबाइल तान्ने जस्ता घटनाहरू भएको हुन्छ। त्यस्ता घटनालाई लक्षित गरेर भिडभाड हुने ठाउँमा हामीले सादा पोसाकको निगरानी पनि बढाएका छौँ, मोबाइल गस्तीहरू पनि बढाएका छौँ। त्यसले गर्दाखेरि आजको मितिसम्म हेर्नुभयो भने यो चाडपर्व आइसकेपछि त्यस्ता घटनाहरू त्यो ठाउँमा घट्न पाएको छैन। यसरी कुन ठाउँमा कुन प्रकृतिको भएको मैले खालि उदाहरणको रूपमा प्रस्तुत गरेको।
भनेको यो वर्ष सर्वसाधारणले ढुक्कसँग चाडपर्व मनाए हुन्छ।
एकदमै त्यसमा दुई मतै छैन, त्यसमा एकदमै छ। र त्यसमा चाहिँ हामीले अनुरोध गर्ने कुरा चाहिँ के हो भनेदेखि प्रहरी अनुरोध, यदि केही शङ्कास्पद हरकत कसैको देखिन्छ भने 100मा फोन गरिदिनुहोस्। 100मा फोन गरिसकेपछि यहाँ हेर्नुहोस् हाम्रो त कति सजिलो छ। 100मा फोन भनेको 100मा कल आउन साथ 100ले कल गर्छ। अब हाम्रो रेडियो सेट हुन्छ, रेडियो सेटमा चाहिँ 100ले जुन युनिटलाई दिन्छ मैले पनि मोनिटर गरिराखेको हुन्छु भने मलाई मोनिटर हुनसाथ त्यस्ता केसहरूको मैले पनि फलोअप गर्छु। भने हरेक जो रेस्पोन्सिबल मान्छेमा चाहिँ यस्तो चाहिँ के अरे घटनाको चाहिँ मान्छेलाई के भ्रम हुन्छ भने कसै कसैलाई 100मा फोन गर्नुभन्दा व्यक्तिलाई फोन गर्नु होइन, 100 भनेको सबभन्दा हाम्रो इफेक्टिभ चाहिँ टुल हो। 100मा फोन गरिदियो भने म काठमाडौँ प्रहरी प्रमुख मलाई पनि त्यो जानकारी हुन्छ। त्यसैले म 100मा कल गर्न अनुरोध गर्छु।
चाडपर्वको बेला चोरी र लुटपाट बाहेकका अन्य आपराधिक घटनाहरू हुने सम्भावनाहरू कतिको हुन्छ?
होइन, सबभन्दा अब चाडपर्वमा चाहिँ के देखिन्छ भने सामाजिक विकृतिको कारणले सिर्जित अपराधहरू चाहिँ हुनसक्छ। जस्तो मापसे के अरे बढी गर्ने, त्यसले झैझगडा हुने, झैझगडाले त अन्तिममा त कहिलेकाहीँ मान्छेको मृत्यु पनि हुनसक्छ नि। त्यस्तै जुवातास हुन कारण त अब के अरे गरेको कसुर त सुरुमा त जुवातास हो, तर जुवातासमा विवाद हुँदा हुँदै त्यहाँ चाहिँ अब कुट्ने काट्नेका कुराहरू पनि हुन सक्छन् नि। त्यसैले हामीले त्यस्ता सामाजिक विकृति त्यो जरो नै उखेलिदियो भने त के अरे एकछिनको लागि मापसे गरेर होल्ला गर्दैको वातावरणमा हामीले नियन्त्रण गर्न सक्यौँ भने त झगडै नहुने भयो नि। त्यस्तै जुवातासै नखेलिदिएदेखि त त्यो त्यसपछि झगडा हुने चान्सेस त कम भयो नि त। यस्ता खालका विकृति, सामाजिक विकृतिले कहिलेकाहीँ अपराध निम्ति आउँछ। यति भन्दै गर्दा यस्तो बेलामा चाहिँ अब आपराधिक प्रवृत्तिको मान्छेहरूले चाहिँ अब नाकाहरूको प्रयोग, भिडभाड धेरै हुन्छ नि त, आवत जावत हुँदाखेरि त्यो भिडभाडमा चाहिँ अवैध वस्तुहरू भित्राउन सक्ने खालको पनि हुन्छ। त्यसैले चेक पोइन्टहरू गर्दा अहिले हामीले के गरेका छौँ, नाकामा फर्स्ट लेयरको चेक पोइन्ट होइन, त्यो चेक पोइन्टबाट फुत्किहाल्यो भने सेकेन्ड लेयर, थर्ड लेयरसम्म राखेर चाहिँ हामीले प्रमुख नाकाहरूमा चाहिँ चेक पोइन्टहरू राख्ने गरेका छौँ। त्यही कुरालाई मध्यनजर राखेर हामीले अगाडि बढेका छौँ।